नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
रुकुम पश्चिमको सोती घटनामा संलग्न 23 जनालाई जन्मकैदको फैसला। जातीय विभेदमा 3 जनालाई 2 वर्षको कैद, 8 जनाले पाए सफाई।
एनसेल खरिद बिक्री चलखेलमा सरकारकै संलग्नताको आशंकापछि प्रधानमन्त्रीको चासो। बालुवाटारमा गठबन्धनको बैठक, अर्थमन्त्री भन्छन् सेयर बिक्रीबारे जानकारी नै छैन।
अदालतले पक्राउ पुर्जी जारी गरेपछि विप्लवद्वारा आन्दोलनका कार्यक्रम घोषणा। 3 बुँदे सहमति कार्यान्वयन गर्न दबाब, सरकारको लाचारीको अपजस अदालतलाई।
नाइजेरियाली सेनाले गरेको ड्रोन आक्रमणमा 85 जनाको मृत्यु, धार्मिक उत्सव मनाइरहेका सर्वसाधारण परेको भनाई।
र नेपाल सुपर लिग फुटबलमा ललितपुर र वीरगञ्ज बीचको खेल 2-2 गोलको बराबरीमा सकियो। ललितपुरले शीर्ष स्थानमा उक्लिने अवसर गुमायो। अब समाचार विस्तारमा। जाजरकोटका नवराज विक सहित 6 जनाको हत्या भएको सोती घटनाको मुद्दामा अन्तिम फैसला आएको छ। जिल्ला अदालत रुकुम पश्चिममा आइतबारदेखि सुरु भएको अन्तिम सुनवाईको बहस आज सकिएको हो। न्यायाधीश खड्क बहादुर केसीको अदालतले थुनामा रहेका 23 जनालाई जन्मकैदको सजाय सुनाएको छ। यस्तै नवराजकी प्रेमिका सहित उनको परिवारका 3 जनालाई जातीय विभेद सम्बन्धी मुद्दामा 2 वर्षको कैद सजाय तोकिएको छ। सर्वसाधारण तारिखमा छुटेका 11 मध्ये 8 जनालाई भने सफाई दिएको जिल्ला अदालत रुकुम पश्चिमका श्रेतेदार मन्दिरा शाहीले जानकारी दिनुभयो। 2077 साल जेठ 10 मा रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती गाउँमा अन्तर्जातीय प्रेम सम्बन्धको विषयलाई लिएर नवराज विकसहित 6 जनाको हत्या भएको थियो। घटनाको जाहेरीसहित 34 जना पक्राउ परेका थिए। उनीहरूमध्ये थुनछेक बहसका क्रममा 2 जना बालकसहित 11 जनालाई सर्वसाधारण तारिखमा छाडिएको हो। एनसेल सेयर बिक्रीबारे छलफलमा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा एनसेल खरिद बिक्रीबारे छलफल भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धनका नेताहरू लगायतसँग आज साँझ छलफल गर्नुभएको हो। छलफलमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, अर्थमन्त्री प्रकाश शरण महत लगायत सहभागी हुनुहुन्छ। मलेसियन कम्पनी आजिएटाले गत शुक्रबार एनसेलमा रहेको आफ्नो 80% सेयर बेलायतको स्पेक्ट लाइट युके लिमिटेडलाई 5 करोड अमेरिकी डलर 6 अर्ब 66 करोड रुपैयाँमा बिक्री गरेको बताएको थियो। एनसेलको सेयर खरिद बिक्रीमा चलखेल भएको भन्दै अनेरा सोबिउले आज विरोध प्रदर्शन गरेको छ। एनसेल कार्यालय अगाडि नेकपा एमालेको विद्यार्थी संगठन अनेरा सोबिउले विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले एनसेलको आय व्यय सार्वजनिक गर, एनसेललाई राष्ट्रियकरण गर, विवादास्पद एनसेल सेयर बिक्रीको छानबिन गर, नो ट्याक्स नो सिम लगायतका नारा लगाएर विरोध प्रदर्शन गरेका थिए। अध्यक्ष समीक बडालले आफ्ना मागहरू पूरा नभए एनसेलका गाडीहरू समेत चल्न नदिने चेतावनी दिनुभएको छ। एनसेलको 80% सेयर नेपाल बाहिरै बिक्री भएपछि विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले एनसेलको सेयर बिक्रीका विषयमा अनभिज्ञता प्रकट गर्नुभएको छ। आज नवलपुरमा प्रेस युनियनले आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री महतले यस प्रकरणबारे सरकारलाई अहिलेसम्म जानकारी नभएको बताउनुभयो। आधिकारिक रूपमा सरकारलाई जानकारी नभएको जनाउँदै उहाँले यसले पार्ने प्रभावका विषयमा टेलिकमका पदाधिकारीसँग बुझ्दै गरेको समेत बताउनुभयो।
हाम्रो राजस्वको सम्बन्धमा राजस्वका पदाधिकारीहरूलाई यसको मतलब के हो भन्ने बारेमा पनि हाम्रो छलफल जारी छ र सम्बन्धित किनबेच गर्ने निकायले यो नियामक निकाय छ टेलिकम अथोरिटी, त्यसको अनुमति लिएर गर्नुपर्ने व्यवस्था छ, त्यसको बावजुद बाहिर नै यो किनबेच भयो भन्ने कुराहरू आएको छ र त्यस सम्बन्धमा त्यो सम्बन्धित जसले यो यसमा चाहिँ सेयर लगानी गरेका छ उनीहरूले चाहिँ जानकारी गराउनु पर्ने यति समयमा त्यस सम्बन्धमा जानकारी गराउनुपर्छ, त्यो पनि हुँदै होला। यसको चाहिँ गहिराइमा हामी चाहिँ पुग्छौँ र जे चाहिँ हाम्रो चाहिँ कानुनी व्यवस्था छ, कानुनी व्यवस्थाको आधारमा त्यसको गहिराइमा गएर विश्लेषण गरेर सरकारले चाहिँ एउटा चाहिँ निष्कर्षमा पुग्छ।
मन्त्री महतले फरक प्रसंगमा देशको अर्थतन्त्र सुधारको गतिमा रहेको दावी गर्नुभएको छ। यद्यपि अर्थतन्त्रमा सुधार आउन भने अझै केही समय लाग्ने उहाँको भनाइ छ।
अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव सहित 4 नेता विरुद्ध पक्राउ पुर्जी जारी भएपछि नेपाली राजनीति तरङ्गित छ। सरकारसँग भएको तीन बुँदे सहमति अनुसार जेलमा रहेका नेता कार्यकर्तालाई रिहा गर्न माग गरिरहेका बेला उल्टै आफू सहितका नेता विरुद्ध पक्राउ पुर्जी जारी भएपछि चन्द झनै सशङ्कित भएका छन्। उनले यसलाई सहमतिको घोर उल्लङ्घन भन्दै सङ्घर्षका कार्यक्रम समेत घोषणा गरेका छन्। एक रिपोर्ट।
समाजवादी मोर्चा मार्फत सरकारसँगै कुम जोड्दा चुपचाप बसेका विप्लव अहिले सशंकित बनेका छन्। सोमबार काठमाडौँ जिल्ला अदालतले विप्लव प्रवक्ता खड्गबहादुर विश्वकर्मा, पोलिट ब्युरो सदस्य माइला लामा र अखिल नेपाल किसान महासंघका अध्यक्ष राजु कार्कीको नाममा पक्राउ पुर्जी जारी गरेको थियो। उनीहरूलाई 35 दिनभित्र अदालतमा उपस्थित नभए कुनै पनि उजुर बाजुर नलाग्ने र कानून बमोजिम कदम चाल्ने उल्लेख गरिएको छ। 2077 साल फागुनमा सरकारसँग 3 बुँदे सहमति गर्दै राष्ट्रिय राजनीतिमा प्रवेश गरेको नेकपाले पटक पटक सहमति कार्यान्वयनका लागि दबाब दिँदै आएको थियो। सहमति कार्यान्वयनका लागि विप्लव लगायतका नेताहरूले पटक पटक विगतदेखि वर्तमान प्रधानमन्त्रीसम्मलाई भेटेर दबाब पनि दिएका थिए। आफ्ना नेता कार्यकर्तामाथि सरकार वादी भएर लगाइएका मुद्दा फिर्ता गर्नुपर्ने र बन्दी रिहाई गरिनुपर्ने सम्झौता भए पनि सरकार पक्षकै ढिलाइले सहमति कार्यान्वयन हुन सकेको थिएन। तर सोमबार एकाएक जिल्ला अदालतले न्यायिक प्रक्रिया अघि बढाउँदै तीनै विप्लव लगायतका नेता विरुद्ध पक्राउ पुर्जी जारी गर्यो। यो सँगै प्रतिबन्ध फुकुवापछि शान्तिपूर्ण राजनीतिमा आएका विप्लव बिस्किएका छन्। फलस्वरूप उनले मंगलबार न्यायालयमाथि नै धावा बोल्दै आन्दोलनको कार्यक्रम घोषणा गरे। उनले आक्रोशसहित अदालतको आदेशलाई चुनौती दिएका छन्। विप्लवले अदालतले नै गैरकानूनी कदम चाल्नु भनेको देशको शान्ति भाँड्न अदालत र न्यायाधीश नै सक्रिय बनेको त होइन भन्ने आशंका पैदा भएको उल्लेख गरेका छन्। साथै चरणबद्ध आन्दोलनका कार्यक्रम घोषणा गर्दै मंगलबार साँझ मसाल जुलुस नै निकाल्यो। नेकपाले मंसिर 20 गते बुधबार न्यायाधीशको पुतला दहन र 21 गते देशव्यापी जनप्रदर्शन गर्ने आन्दोलनको कार्यक्रम नै घोषणा गरेको छ। अदालतको आदेश विरुद्ध आन्दोलनमा उत्रिने घोषणा गरिसकेका विप्लवले बरु फेरि भूमिगत भएर संघर्ष गर्ने तर प्रहरी समक्ष उपस्थित नहुने रणनीति लिएका छन्।
अहिले हाम्रो पार्टीका महासचिव विप्लव कमरेड, प्रवक्ता प्रकाण्ड कमरेड लगायत चाहिँ नेताहरूमाथि जुन प्रकारको पक्राउ पुर्जी जारी गरेको छ, यो तीन बुँदे सहमतिको चाहिँ एउटा चाहिँ तपाईँको जुन सहमति भएको त्यसको घोर उल्लङ्घन हो। राज्यले चाहिँ तपाईँको इमान्दारिता चाहिँ तपाईँको यहाँनिर बेमानी प्रदर्शन गर्यो। बल त्यो त भने नि, बल प्रयोग गरेर आउँछ या कुनै तपाईँको त्यस्तो चाहिँ परिणाम आए पनि त्यसको फेस गर्न, त्यसको सामना गर्न त पार्टी तयार छ नि। भूमिगत हुन किन तयार नहुने? तपाईँको हामी त आवश्यक पर्यो भने जस्ता सुकी चाहिँ तपाईँ चुनौती मोलेर जान तयार छौँ भने चाहिँ भूमिगत सामान्य कुरा भइ नै हाल्यो नि।
अदालतको यो कार्यलाई नेकपाले 2077 साल फागुन 21 गते भएको 3 बुँदे सहमतिको ठाडो उल्लङ्घन भनेको छ। सरकारले विप्लवसहित विभिन्न दलका नेता तथा कार्यकर्तामाथि राजनैतिक आन्दोलनका क्रममा लगाइएको मुद्दा फिर्ता लिन सकिने गरी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 वैशाखमा संसदमा दर्ता गरेको थियो। त्यस्ता पार्टीहरूलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन सकिने विधेयक अहिले पनि अल्पत्र छ। 3 बुँदे सहमति अघि विप्लव नेतृत्वको नेकपाका करिब 2000 बढी नेता कार्यकर्ता पक्राउ परेका थिए भने 140 जना पूर्वपक्षका क्रममा जेल चलान भएका थिए। तीमध्ये अधिकांश धरौटी र तारेकमा छुटिसके पनि केही नेता कार्यकर्ता अझै पनि छुट्न बाँकी छन्। संविधान जोगाउनका लागि बनेको भनिएको समाजवादी मोर्चाको प्रतिबद्धतामा समेत नेताहरूलाई लगाइएका मुद्दा खारेजी र जेलमा रहेका बन्दी रिहाईका लागि पहल गर्ने उल्लेख छ। यद्यपि समाजवादी मोर्चाकै घटक एकीकृत समाजवादीले भने यो अदालतको विषय भएको भन्दै पन्छिएको छ।
न्यायालयको प्रक्रिया न्यायालयले अगाडि बढाइरहेको छ।
राजनीतिको प्रक्रिया समाजवादी मोर्चा अन्तर्गत हामीले बढाइरहेका हौँ। कहिलेकाहीँ यसमा मेल पनि हुन सक्छ, कहिले अन्तर्विरोध पनि हुन सक्छ। समाजवादी मोर्चाको बैठक बसेर आफ्नो धारणा प्रस्तुत गर्ने नै छ।
विप्लव विरुद्ध पक्राउ पुर्जी प्रकरणले विशेष गरी माओवादीको राजनीति तरङ्गित बनेको छ भने प्रचण्डलाई विप्लव जोगाउने चुनौती बढेको छ। त्यसमाथि विप्लवको पनि सरकारमाथि नरम र अदालतप्रतिको गरम अभिव्यक्तिको अन्तर्य खोज्न थालिएको छ। हरेक विषयमा सम्झौता गर्ने तर अलपत्र छाड्ने सरकारको लाचारीपनका कारण पनि यो समस्या आएको केहीको विश्लेषण छ। यद्यपि विप्लवका अभिव्यक्तिहरू पनि न्यायिक मर्यादा विपरीत रहेको विज्ञहरू बताउँछन्। प्रहरी समक्ष उपस्थित नहुने अडानका बीच भूकम्पले छेदविच्छेद पारेको आफ्नै आधार इलाका जाजरकोटमा घर बनाउनमा व्यस्त रहेका विप्लव त्यतैतिर कतै लुके जस्तो गर्ने र प्रहरीले खोजे जस्तो गर्ने दोहोरी नचल्लान् पनि भन्न सकिँदैन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
निर्वाचनको एक वर्षमै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मध्यावधि हुन सक्ने आकलन मात्र के गरेको थियो, वैकल्पिक शक्ति भनिएको रासोपाले आफ्नो राजनीतिक प्रतिवेदनमा यो संसदले आफ्नो कार्यकाल पूरा गर्न नसक्ने र देश मध्यावधिमा धकेलिने उल्लेख गरेपछि अहिले राजनीतिक वृत्तमा मध्यावधिको बहस नै चल्न थालेको छ। एक रिपोर्ट।
संघीयतापछिको दोस्रो संसदीय निर्वाचन सकिएको पहिलो वर्ष बित्यो। गत वर्षको मंसिर 4 गते संसदीय निर्वाचन भएको थियो, जसमा नेपाली कांग्रेस पहिलो, नेकपा एमाले दोस्रो, नेकपा माओवादी केन्द्र तेस्रो र राष्ट्रिय स्वतन्त्र पार्टी चौथो राष्ट्रिय दल बने। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी पाँचौं, जनता समाजवादी पार्टी छैटौं र नेकपा एकीकृत समाजवादी सातौं दलको हैसियतमा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्न पुगे। वर्ष दिनमा दुईवटा गठबन्धनबाट सरकार पनि बन्यो। गत फागुनदेखि अहिलेसम्म कांग्रेस सहितको गठबन्धन सरकारमा नै छ। यो बीचमा केही राजनीतिक दलका नेताहरूले मध्यावधि निर्वाचनको माग र कुरा उठाइरहेका छन्। पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार ढल्ने र देश मध्यावधि निर्वाचनमा जाने अभिव्यक्ति समेत दिएका थिए। यही क्रममा प्रतिपक्षमा रहेको अर्को दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि आफ्नो राजनीति प्रतिवेदनमा कुनै पनि बेलामा देश मध्यावधिमा जान सक्ने पूर्वानुमान सहित तयारी अवस्थामा रहेको उल्लेख गरेका छन्। एमाले र रासोपाले मध्यावधि निर्वाचनलाई मुख्य एजेन्डा बनाएर मिसन 84 भन्दै एक प्रकारले चुनावी अभियान नै चलाउन थालिसकेका छन्। तर सत्तारूढ गठबन्धनले भने देश मध्यावधिमा नजाने ठोकुवा गर्दै ठाडै अस्वीकार गर्दै आइरहेको छ। नेकपा माओवादी केन्द्रकी सचेतक रूपा सोसी चौधरीले देशमा मध्यावधि निर्वाचन आवश्यक नभएको तर्क गर्छिन्। उनले देशमा मध्यावधि निर्वाचनको आवश्यकता नरहेको भन्दै अहिले आर्थिक रूपमा पनि देशले मध्यावधि निर्वाचनलाई थेग्न नसक्ने जिकिर गरिन्।
यो आवश्यकता पनि होइन, नेपालले थेग्न पनि सक्दैन र एउटा प्रतिपक्ष, प्रमुख प्रतिपक्षी दलको नेतृत्वको छटपटाहट पनि हुन सक्छ। यो सरकारभन्दा बाहिर बस्नुको एउटा पीडा व्यक्त भएको पनि त्यो हुन सक्छ, किनभने त्यसको पनि आधार चाहियो नि। अब सम्भावना हुन सक्छ, सम्भावना त नहुन पनि त सक्छ, सम्भावना त दुई प्रकारको हुन्छ।
नेपाली कांग्रेसका नेता रामहरि खतिवड़ाले मध्यावधि निर्वाचनको कुरा गर्नु बेमौसमको बाजा बजाउनु भएको टिप्पणी गरेका छन्। आफूलाई समाचारको माध्यम बनाउनका लागि केही व्यक्तिहरूले बेमौसमी बाजाको फण्डा गरेको उनको भनाइ छ। अर्थतन्त्र कमजोर भएको बेलामा वर्षैपछि निर्वाचनको खर्च मुलुकले धान्न नसक्ने उनको तर्क छ।
यो बेमौसमको बाजा बजाउने नेपालमा धेरै शक्तिहरू बेला बेला भइरहन्छन् र गरिरहेका छन्। कहिलेकाहीँ कुनै समाचार बन्न सकेन भने बेमौसमको बाजा बजाइदिएपछि त्यो समाचारको माध्यम बन्दछ। यो आफूलाई समाचारको माध्यम बनाउनका लागि गरिएको एउटा फन्डा हो। एकातिर देशको आर्थिक अवस्था यो छ, हामी अर्थतन्त्र एकदम कमजोर भयो भन्छौँ। यसै गरी अर्थतन्त्र कमजोर भएको बेला महिनै पछि, वर्षै पछि, दुई दुई वर्षमा चुनाव गराएर मुलुकले धान्न सक्छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले सरकार सही बाटोमा नहिँडेको आरोप लगाए। सरकारले सुशासन दिन नसकेको र जनसरोकारका विषयहरू पनि सम्बोधन गर्न नसकेको भन्दै सरकारप्रति जनतामा निराशा र आक्रोश छाएको उनको टिप्पणी छ। सरकारले मुलुक हाँक्न नसकिरहेको अवस्थामा पार्टी अध्यक्ष ओलीले विकल्पको रूपमा मध्यावधि निर्वाचनको कुरा उठाएको उनको भनाइ छ।
पहिलो कुरो त अहिले सरकारले जुन ढङ्गले गति लिनु पर्थ्यो त्यो गति लिन सकेको छैन। यसो हेर्दाखेरि जनता निराश छ, जनताका दैनिक सरोकारका सहरहरू कामहरू ठप्प छ। आजसम्म जनताले पाउनुपर्ने सेवा सुविधा पाएको छैन, त्यस कारणबाट जनता आक्रोश छन् र यो सरकारले मुलुकलाई ठिक ढङ्गले अगाडि लाने वातावरण गर्न पर्थ्यो, त्यो लानु सकेन। अहिले सरकार मूल बाटोमा छैन, सरकार काल्लाकुल्ली हिँड्छ। किन हिँड्छ? उसले जनतालाई सुशासन दिन सकेन, जनतालाई राहत दिन सकेको छैन। सबैभन्दा डेली सर्भिस छ नि त, यो केही काम गर्न सकेन।
मध्यावधि निर्वाचनको चर्चा भइरहे पनि यसलाई सरकार ढाल्ने र आफू सत्तामा पुग्ने दाउपेचको रूपमा विश्लेषण भइरहेको छ। तर संवैधानिक व्यवस्था अनुसार सिधै मध्यावधिमा देश जान सक्ने अवस्था भने रहँदैन। वर्तमान प्रचण्ड सरकार असफल भइहाले पनि सरकार निर्माण गर्ने अरू विकल्पहरू जीवितै रहेकाले देश मध्यावधिमा तत्काल गइहाल्ने अवस्था भने छैन। त्यसैले यसलाई सत्ताका लागि भइरहेको दाउपेच भन्दा फरक अर्थमा बुझ्न नसकिने कानूनका जानकारहरू बताउँछन्। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निर्वाचनपछि सबैभन्दा बढी उथलपुथल कोशी प्रदेशमा भएको छ। अस्थिरताको चक्रमा फसेको कोशीको राजनीति अझै स्थिर भइसकेको छैन। केदार कार्की नेतृत्वको सरकारले पूर्णता समेत पाउन सकेको छैन। एक रिपोर्ट।
निर्वाचनपछि केन्द्रमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वले सत्ता सञ्चालन गरेको झन्डै एक वर्ष पुग्न लाग्यो। प्रधानमन्त्रीको कुर्सीमा पुग्नका लागि एमालेको साथ खोजेका प्रचण्ड शपथ लिए लगत्तै पुरानै कित्तामा फर्किए। कोशी प्रदेशमा पनि मुख्यमन्त्री केदार कार्कीले प्रचण्डकै शैली अपनाएका छन्। एमालेको साथमा मुख्यमन्त्री नियुक्त भएका कार्कीले शपथ लगत्तै माओवादी र एकीकृत समाजवादीबाट मन्त्री बनाए। पूर्व सहमतिबाट मुख्यमन्त्री कार्की पछि हटेको भन्दै एमाले सरकारबाट फिर्ता भयो। एमाले आधा आधा कार्यकाल मुख्यमन्त्री लिने गरी सहमति गर्न दबाब बढाएको छ, तर कङ्ग्रेस त्यसमा तयार छैन। पुनः बहुमत जुटाएर मुख्यमन्त्रीमा आफ्नो दाबी प्रस्तुत गर्ने एमालेको रणनीति छ।
हामी अहिले पनि हिजो गरेका कमिटमेन्टमा अडेका छौँ। तपाईँ आउनुहुन्छ हामीसित सहकार्य गर्नु भने हामी साथ दिएर जान्छौँ, होइन गठबन्धनसितै हो भने हामी सहकार्य गर्दैनौँ भन्ने कुरा हाम्रो अलरेडी त्यहाँको दलको निर्णय पनि थियो, माथिको पनि निर्णय थियो। हामीले त्यसपछि सरकार छोडेर बाहिर बसेका छौँ। सरकार बन्ने सम्भावना हुन्जेलसम्म निर्वाचनमा जाँदैन भन्ने कुरा त अलरेडी केपी ओली कमरेडको पाला व्याख्या गरेको छ नि त, त्यो त सम्भावना त्यहाँ पनि छ। अविश्वास प्रस्ताव राख्न पाइँदैन, तर अर्को कोही मान्छेलाई 48 47 पुर्याएर दाबी गर्न त पाउँछ नि त, त्यो ठाउँ छ। फेरि अहिले हामीले केदारजीलाई विश्वास व्यक्त गरेका छौँ, केदारजीले हामीमाथि भरोसा गर्नु भएको छैन। यो धोका होइन, मलाई उहाँ धोका उहाँलाई सोध्ने प्रश्न हो, मैले यसलाई धोकाको रूपमा व्याख्या गरेको छैन। हामीले गठबन्धन हामीलाई नस्वीकार्ने, हामी गठबन्धनसित नजाने भनेपछि हामीले खेल्ने काम गरेका थियौँ, खेल्ने कुरामा सफलता प्राप्त गरेको।
अस्थिरतामा फसेको कोशी प्रदेशले एक वर्ष कार्यकालमा 3 जना मुख्यमन्त्री र 22 जना मन्त्री पाएको छ। यसअघि दुई पटक हिक्मत कुमार कार्की र दुई पटक उद्धव थापा मुख्यमन्त्री बनेका थिए। अहिले कोशी प्रदेशमा केदार कार्की मुख्यमन्त्री छन्। कोशी प्रदेशमा कुनै पनि दलको स्पष्ट बहुमत नभएकाले संविधानको धारा 168 को उपधारा 5 बमोजिम कार्की असोज 27 गते मुख्यमन्त्री नियुक्त भएका हुन्। मुख्यमन्त्री कार्कीले दोस्रो पटक मन्त्रीमण्डल विस्तार गरिसकेका छन्, तर मुख्यमन्त्री कार्कीले अझै सरकारलाई पूर्णता दिन भने सकेका छैनन्। कोशी प्रदेशको संसदीय अङ्कगणितले मध्यावधितर्फ लग्न सक्छ, तर मध्यावधिमा जान पुराना दलहरू कङ्ग्रेस, एमाले, माओवादी डराइरहेका छन्। वर्तमान सत्ता गठबन्धनसँग झिनो बहुमत छ, तर सभामुखको अध्यक्षता पनि गठबन्धनबाटै गर्नुपर्ने अवस्थामा सरकार टिकाउनका लागि बहुमत पुग्दैन। हाल सभामुख पद रिक्त छ। एमाले वा राप्रपा सभामुख हुने हो भने गठबन्धन दलहरूसँग सरकार टिकाउनका लागि आवश्यक मत पुग्छ। मुख्यमन्त्री कार्की सभामुखको निर्वाचनपछि मात्रै सरकारलाई पूर्णता दिने मनस्थितिमा छन्।
तयारी एकदम छिट्टै हुन्छ सरकार, हामी छिट्टै गर्छौँ।
हजुर। हजुर।
र यो चाहिँ के भने अब मुख्यमन्त्रीलाई एकदमै तुरुन्तै आवश्यकता पऱ्यो भने अहिले जाँदा जाँदै बाटोमा पनि हुन्छ होइन।
हो। हो।
र यसलाई चाहिँ के भन्छ आवश्यकता र उसको आधारमा चाहिँ हामी गर्छौँ। जसरी विश्वासको मत पाएँ, जसरी के भन्छ बजेट पास भयो, त्यस्तै सरकार बनोस् भन्ने चाहना हरेक मुख्यमन्त्रीको हुन्छ।
हजुर।
त्यो म चाहिँ अझ म त झन् के विश्वासकै मत पाइसकेको हो, त्यो मेरो चाहना त्यो रहन्छ। त्यस कारणले गर्दाखेरि त्यसमा कुनै दुई मतको कुरै भएन।
गठबन्धन दलसँग कोशी प्रदेश सभामा 47 सांसद छन्, जुन संख्या बहुमत हो। गठबन्धनबाटै सभामुख बन्ने अवस्थामा बहुमत गुम छ। बहुमत जुटाउनका लागि माओवादीबाट सभामुख बनेका बाबुराम गौतमले राजीनामा दिएका थिए। त्यसैले कोशीको सभामुख सत्ता गठबन्धनभन्दा बाहिर जाने सम्भावना प्रबल छ। अघिल्लो कार्यकालमा कोशी प्रदेशले आफ्नो नाम समेत राख्न सकेको थिएन। गत फागुन 17 गते प्रदेशको नामाकरण भएसँगै पहिचानको आन्दोलन चलिरहेको छ। सबैभन्दा लथालिङ्ग र फुर्सदिलो प्रदेशको पहिचान कोशीले बनाएको छ। जनप्रतिनिधिहरू नागरिकको मुद्दामा भन्दा सत्ता परिवर्तनको खेलमा रमाइरहेका छन्। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
यति बेला सत्ता र शक्तिको बागडोर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्हालिरहेका छन्। तर 10 वर्षसम्म आफ्नो ज्यानको बाजी लगाएर उनैबाट निर्देशित लडाकुहरू उपचारको खोजीमा छटपटाइरहेका छन्। यस्तै एक पूर्व लडाकुको चेतावनीले आज सिंहदरबारमा तरङ्ग पैदा गरेको छ। एक रिपोर्ट।
मंगलबार एका बिहानै सिंहदरबारमा सनसनी मचाउने एक फोन आयो। त्यो फोन सिधै प्रधानमन्त्रीको सचिवालयलाई थियो। फोन गर्ने व्यक्ति एक महिला थिइन्। उनले केही सेकेन्डको फोन कलमा आक्रोश र धम्की सहित एकै स्वरमा भनेकी थिइन्, विचार गर, आज सिंहदरबारमा अप्रिय घटना घट्दैछ। यति भनेर महिलाले फोन राखिन्। महिलासँग दोहोरो संवाद गर्न नपाएको प्रधानमन्त्रीको सचिवालयले सम्पर्क विच्छेद भए लगत्तै हायल कायल भावमा सुरक्षा निकायलाई जानकारी गरायो। अर्थात् मुलुकको प्रमुख प्रशासनिक अड्डा सिंहदरबारमाथि धावा बोलिएको फोन संवादपछि प्रधानमन्त्रीको सचिवालय हाई अलर्ट भयो। महिलाको फोन कलले आतंकित बनेको सिंहदरबारमा एकाएक सुरक्षा चेक जाँच बढाइयो। बिहान 8 बजेको फोन संवादपछि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा समेत सुरक्षाकर्मी अलर्ट भएर बसे। यता सिंहदरबार र बालुवाटारमा तैनाती बढाएको प्रहरीले महिलाको फोन ट्र्यापिङ सुरु गर्यो। सम्भवतः सिंहदरबारलाई अप्रत्याशित अप्रिय घटना भनेपछि बम पड्किने डर पैदा भएको हुनुपर्छ, कुनै विध्वंस मच्चिने संकेत पाएको हुनुपर्छ अथवा प्रधानमन्त्रीमाथि कुनै खाले अट्याक हुँदैछ भन्ने अनुमान गरिएको हुनुपर्छ। किनकि जनयुद्धमा कैयौँलाई भिडाएर अङ्गभङ्ग बनाएका उनी शान्तिपूर्ण राजनीतिमा आएपछि पनि पटक पटक धेरैको दुश्मनी बेहोर्न बाध्य छन्। तर त्यो फोन कुनै अपरिचित व्यक्तिको नभएर पूर्व माओवादी लडाकु मन्जु धमलाको थियो। उनले मंगलबार बिहान प्रधानमन्त्रीको सचिवालयलाई फोन गरी सिंहदरबारभित्र दुईजनाले विष सेवन गर्ने र आफ्नै शरीरमाथि पेट्रोल छर्केर आगो लगाउने चेतावनी दिएकी थिइन्। पूर्व घोषित बाचा अनुसार पुगेकी मन्जुलाई हामीले मंगलबार दिउँसो सिंहदरबार प्रवेश नपाएको अवस्थामा भेट्टायौँ।
नै मेरो नाममा त मलाई भित्रै नआउन दिनु भन्ने आदेशै भएर त पुलिस खटाइरहेछ, पास मेरै साथमा छ।
मन्जु जनयुद्धका बेला कम्पनी कमान्डर थिइन्। पुष्पकमल दाहाललाई सुप्रिमो प्रचण्ड बनाउँदा उनी कामना उपनामले चर्चित थिइन्। आफ्नै सुप्रिमो अहिले सिंहदरबारको सिंहासनमा विराजमान हुँदा पनि उपचार नपाएर नरकीय जीवन बाँच्नु परेपछि मंगलबार धम्की सहितको फोन गर्न बाध्य बनेकी हुन्, जसले एकछिन सिंहदरबारभित्र माओवादीको ब्याजमा बाँचिरहेकाहरूको सातो गएको थियो।
अब नदिए ठिकै छ, लगेर थुन्न भन्नुहोस्, अब केही फरक छैन। हामीले आफूले उपचार नपाउँदा बोल्न नपाउने अधिकार पनि छैन भने राखिदिनुहोस्। कति 26वटा हस्पिटलमा गएँ। अब यहाँ डक्टरको भनाइअनुसार मेरो रगत नली चुट्या छ कि यस्तो भागबाट, त्यो हाल्नलाई यस्तो पन्चिङ सिस्टमबाट हाल्ने सिस्टमबाट गर्ने, यसरी स्किन च्यातेर नहाल्ने भन्ने कुरा डक्टरको सल्लाह भएको थियो।
व्यवस्था परिवर्तनका निम्ति पार्टीका कमान्डरको आदेशमा ज्यानको बलि दिन तयार भएकी मन्जुका जिउभरि बमका छर्रा र गोली छन्। कालीकोटको राजकोट नगरपालिका 8 बाहुन थानकी मन्जुको शरीरमा 28 पटक अपरेसन भयो। शरीर चिरेर छिया छिया भइसक्दा पनि उपचार अभावमा उनी आफूले नरकीय जीवन बाँचेको बताउँछिन्। जनयुद्धको त्यो घटना अझै पनि ताजै छ। 2061 साल असोज 16 गते दाङ जिल्लाको धोबीघाटमा नेपाली सेना र माओवादी छापामारहरूबीच भीषण बमबारी चल्यो। रण मैदानमा दुवैका हात हतियारबाट विषालु गोलीहरू बर्सिए। मन्जुको खुट्टामा गोली लाग्यो। देब्रे खुट्टाको हिपको पछाडिबाट गोली लागेर अगाडि निस्किनुका साथै कम्मरको जोर्नी भाँचिएर नसा पनि चुडियो। उनले भारतको चण्डीगढमा 3 पटक अपरेसन गरिन्। नेपालमा समेत गरी हालसम्म 28वटा अपरेसन भइसके, तर छेद विच्छेद भएको उनको शरीर तङ्ग्रिन सकेन। उनको खुट्टामा क्यान्सर भएको छ। अझै 3वटा अपरेसन गर्नुपर्ने भए पनि प्रचण्ड नेतृत्वकै सरकारले बेवास्ता गर्दा उनी अहिले आफैलाई सिद्ध्याउने मनसायमा छिन्। उनी जस्तै सिंहदरबारभित्र विष खाने योजनामा तनहुँका रेशम प्रसाद घिमिरे पनि थिए।
जनयुद्धको जिउँदो सहित र अर्घाखाँची भिडन्त मेरो टाउको उडेको हो। तपाईँको टाउको भूगोल हेर्नुहुन्छ भन्दा तपाईँले अगाडि देख्नुभएको छ प्रत्यक्ष रूपमा, बिचमा हेर्नु होला है, यहाँ बिचमा भिन्दै छ भने पछाडि पनि छ है फेरि।
तपाईँहरूको माग चाहिँ के हो?
हाम्रो माग भनेको हामीलाई उचित खालको उपचार व्यवस्थापन नेपाल सरकारले गर्नु पर्यो र हाम्रो बालबच्चालाई एउटा पढन पाठनमा व्यवस्थापन सरकारले गर्नु पर्यो।
रेशम प्रसाद गोर्खाको ताकुकोट, अर्घाखाँची र पाल्पाको मित्तल लगायतका ठाउँमा दोहोरो भिडन्त हुँदा घाइते भएका थिए। टाउको दुई चिरा पर्दा बाँचेका उनी आफूलाई जिउँदो शहीद भन्छन्। शरीरैभरि गोलीका छर्रा छन्। अहिले प्रचण्डको बदलिएको क्रान्ति र कार्यशैलीबाट असन्तुष्ट पूर्व माओवादीहरू पनि योद्धाहरूलाई प्रचण्डले धोका दिएको बताउँछन्।
जनयुद्ध लडेका छन् तपाईँको हजारौँ मान्छेहरू अहिले पनि तपाईँ के छ भने बाहिर छन्। आज तपाईँले भने जस्तो अहिले चाहिँ तपाईँको अब कैयौँ तपाईँको दर्जनौँ गोली बोकेर अहिले चाहिँ हाम्रा साथीहरू मरुभूमिमा चाहिँ त्यो अरबका मरुभूमिमा चाहिँ के छ भने उनीहरू गोली बोकेर चाहिँ तपाईँ के छ भने काम गर्न गएका छन् र अहिले पनि सडकमा चाहिँ तपाईँको सयौँ साथीहरू चाहिँ सडकमा अहिले अलपत्र परेका छन्। यो भनेको चाहिँ के हो, माओवादी जनयुद्धका कमान्डर प्रचण्डले यो जनयुद्धको एउटा चाहिँ तपाईँको लक्ष्यलाई बीच बाटोमा अलपत्र पार्दाको परिणाम हो। तर अहिले उहाँ जो प्रधानमन्त्री हुनुहुन्छ त्यो हुँदाहुँदै उहाँले गर्न सक्ने कैयौँ कामहरू पनि उहाँले गर्न नसकेको देख्दा चाहिँ हामीले दुःख लागेर आउँछ।
बालकैमा हँसिया हतौडा अङ्कित झन्डामुनि गोलबद्ध भएर युद्धमा होमिएका उनीहरू जीवन र मृत्युको दोसाँधमा पुगेर बाँचिरहेका छन्। हिजो एउटा थालमा खाएर खोला तर्दा भुइँ बोकी हिँडेका उनीहरूलाई अहिले प्रचण्डलाई भेट्नु पनि युद्ध जितेसरह छ। जेल र जङ्गल जीवनसँगै बिताएका कसैको जीवनशैली अहिले राजसी ठाटमा बितिरहेको छ। कोही पीडाले भित्रभित्रै मन भतभती पोलेर आँसु समेत बगाउन डराइरहेका छन्।
यस्तै गरेर पुग्ने हो क्या हामी यसै सङ्घर्ष गरेर पुग्ने हो क्या।
यस्तो हामीलाई विगतमा पनि यही केस भएको थियो र हामीले विगतमा मेरो आफ्नो संयोजकतामा पेरिस डाँडमा तालाबन्दी गरेका थियौँ र हामीले विभिन्न मिडियाबाजी गर्दै पेरिस डाँडमा तालाबन्दी गऱ्यौँ र तालाबन्दी गरेपछि तत्काल हाम्रो जनार्दन शर्मा आउनुभयो। त्यो दिन पिबिएमको बैठक थियो।
जनयुद्धका बेला प्रचण्डको नीति ढाडमा टेकेर टाउकोमा हान्ने थियो। बन्दुकको नालबाटै सत्ता कब्जा गर्न सफल भएका उनी अहिले लडाकुकै ढाडमा टेकेर सिंहदरबारको राजकाजमा छन्। तर सडकमा आँसुका बेल बगाइरहेका योद्धाहरूलाई त्यही भिड छिचोलेर जाँदा गाडीको कालो सिसा खोलेर हेर्ने फुर्सदसम्म छैन। एउटै उमेरका कोही मन्त्री भए, कोही अङ्गभङ्ग भए। परिवारवादको आहालमा प्रचण्ड डुब्दा मन्जु उमेरकै प्रचण्ड पुत्री रेणु दुई दुई पटक महानगरको मेयर भइन्, बुहारी मन्त्री भइन्, ज्वाइँ पनि मन्त्री भए। तर कमान्डरको निर्देशन मान्ने लडाकुहरूको यो दृश्यले प्रचण्डलाई प्रत्येक दिन गिज्याइरहेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा मिङमा शेर्पा र सन्तोष बेके थापा, काठमाडौँ।
राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण गरी प्रभावित क्षेत्रमा मानिसको जीवन सहज बनाउनु आजको प्रमुख चुनौती रहेको बताउनु भएको छ। आज ललितपुरमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उहाँले नेपालमा हिउँ पग्लने, हिमाल फुट्ने, पहाडमा पहिरो जाने र दक्षिण तटमा बाढीले तहस नहस बनाएको समेत बताउनुभयो। उहाँले जलवायु परिवर्तनजन्य घटनाका कारण देशको अर्थतन्त्र, वातावरणीय प्रणाली र मानवतालाई ठूलो हानि पुगेको जिकिर पनि गर्नुभयो। नेपाल जस्ता मुलुकले हरित गृह ग्यास उत्सर्जन र जलवायु परिवर्तनमा शून्य सरह योगदान रहे पनि जलवायु परिवर्तनको प्रभाव अत्याधिक रहेको उहाँको भनाइ थियो।
मानिसको जीवन सहज बनाउनु आज हाम्रा सामु ठूलो चुनौती छ। हिमालमा हिउँ पग्लने, हिमाल फुट्ने, पहाडमा पहिरो जाने र दक्षिण तटमा बाढीले गर्दा जलवायु परिवर्तनजन्य घटनाका कारण अर्थतन्त्र, वातावरणीय प्रणाली र मानवतालाई ठूलो हानि नोक्सानी पुगिरहेको छ। नेपाल जस्ता मुलुकले हरितगृह ग्यास उत्सर्जन र जलवायु परिवर्तनमा शून्य सरह योगदान गरे पनि यहाँ जलवायु परिवर्तनको प्रभाव अत्यधिक छ।
राष्ट्रपति पौडेलले सदस्य राष्ट्रहरूले जलवायु परिवर्तनजन्य समस्या समाधान गर्न एकजुट भएर सहकार्य गर्न र मुद्दा अन्तर्राष्ट्रिय स्तरमा एकमत भई उठान गर्न समेत आह्वान गर्नुभयो।
अब बाँकी समाचार।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले राजनीतिक दलका नेताहरूले मुलुकको समृद्धिका लागि राम्रो काम गर्न नसकेको टिप्पणी गर्नुभएको छ। अध्यक्ष तिमिल्सिनाले राजनीतिक व्यवस्था परिवर्तनमा ठूलो त्याग सहितको संघर्ष गरेका नेताहरूले मुलुकको समृद्धिका लागि भने राम्रो काम गर्न नसकेको बताउनु भएको हो। आज काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले युवा पुस्तालाई मुलुकको सुशासन र समृद्धिका लागि संघर्ष गर्न पनि आग्रह गर्नुभयो। युवाहरू विदेश जाने हुन्न भन्ने पक्षमा आफू नरहेको उल्लेख गर्दै अध्यक्ष तिमिल्सिनाले त्यहाँको सिप, ज्ञान र अनुभवलाई लिएर राष्ट्र निर्माणका लागि स्वदेशमै फर्कनुपर्ने बताउनुभयो।
हिजोको पुस्ताले, अहिलेसम्म राजनीति गरिरहेको पुस्ताले ठुलो एउटा त्याग गर्दै राजनीतिक परिवर्तन, जीवन मरणको त्यो लडाइँ लडेर यो परिवर्तन ल्यायो, त्यसको लागि धन्यवाद भनौँ। अब अगाडि बढ्नेमा आशातीत हिसाबले गर्न नसकेर हिजोको त्यागको प्रतिफल आफै खान, सन्ततिको लागि हुनुपर्ने आफैको लागि भनेर अलि लोभ लालची हुन थाल्यो। के गर्नु, सत्तामा गइरहने तर राम्रो नगरे पनि सधैँभरि कतिपटक भनेर लाइरहने जुन भइरहेछ, त्यसमा युवाहरूले हस्तक्षेप गरेर तपाईँहरू जस्तो ऊर्जाशील आएर देशलाई सुशासन, न्याय र आर्थिक प्रगतिमा लाने कुरामा अठोट गर्नु पर्यो।
अध्यक्ष तिमिल्सिनाले देशलाई सुशासन, समृद्धि र सामाजिक न्यायको दिशामा अघि बढाउन कुरामा युवाहरू दृढ अठोटका साथ अघि बढ्नुपर्ने बताउनुभयो। नेकपा एकीकृतले आफ्नो राष्ट्रिय अधिवेशन आगामी 2081 साल जेठमा मात्र गर्ने भएको छ। आज काठमाडौँमा बसेको पार्टी केन्द्रीय सचिवालय बैठकले माघको 14 र 15 गतेका लागि तय गरेको पार्टीको राष्ट्रिय महाधिवेशन 2081 साल जेठ 3 गतेदेखि 7 गतेसम्म गर्ने निर्णय गरेको हो। पार्टीको महाधिवेशन जेठको पहिलो साता काठमाडौँमा हुने गरी मिति सारिएको पार्टीका उपमहासचिव डाक्टर गंगालाल तुलाधरले जानकारी दिनुभयो। त्यसैगरी बैठकले पार्टीको महाधिवेशनमा प्रस्तुत हुने प्रतिवेदनको मस्यौदा तयार पार्नका लागि अध्यक्ष माधव कुमार नेपालको नेतृत्वको 27 सदस्यीय मस्यौदा कमिटी पनि बनाएको छ। पार्टीका पदाधिकारीहरू सहितका नेताहरूलाई सो मस्यौदा कमिटीमा राखिएको पनि तुलाधरले बताउनुभयो। नेकपा यसले यस माघ 14 र 15 गते भने पार्टीको राष्ट्रिय सम्मेलन गर्ने भएको छ। बैठकले सो सम्मेलनका लागि विधानको व्यवस्था गर्न पार्टीका उपाध्यक्ष एवं संगठन विभागका प्रमुख बेदुराम भूषालको नेतृत्वमा महासचिव घनश्याम भूषाल र उपमहासचिव प्रकाश ज्वाला सदस्य रहनुभएको कार्यदल पनि गठन गरेको छ।
राष्ट्रिय महाधिवेशन जेठको 3 देखि 7 गतेसम्म काठमाडौँमा गर्न गइरहेका छौँ। आज त्यो निर्णय हो र त्यसको निम्ति हामी राष्ट्रिय सम्मेलन पहिला गर्ने भएका छौँ। राष्ट्रिय सम्मेलनमा विधान लगायतका महत्त्वपूर्ण विषयहरूमाथि छलफल गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले माघ 14 गतेदेखि 18 गतेसम्म काठमाडौँमा गर्ने भनेको जो राष्ट्रिय महाधिवेशन हो, त्यही समयमा नै हामीले हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीको राष्ट्रिय सम्मेलन गर्न गइरहेका छौँ र त्यसको सम्पूर्ण तयारीका लागि हामीले पार्टीको सबै तह, खास गरिकन पार्टीको सचिवालयका बैठक,
सचिवालय बैठकले राष्ट्रिय सभा निर्वाचनका लागि दल दर्ता गर्ने निर्णय पनि गरेको छ। नेपालमा प्रतिबन्ध गरिएको सर्ट भिडियो प्लेटफर्म टिकटकले दर्ताका लागि सरकारलाई पत्राचार गरेको छ। नेपाल सरकारले टिकटकलाई प्रतिबन्ध लगाएपछि औपचारिक रूपमै दर्ता हुन टिकटकले इमेल गरेको हो। सरकारले सामाजिक सञ्जालको प्रयोगलाई नियमन गर्ने निर्देशिका 2080 जारी गरेपछि नेपालमा दर्ता प्रक्रिया अनुसार टिकटकले इमेल गरेको सञ्चार सूचना तथा प्रविधि मन्त्रालयका प्रवक्ता नेत्रप्रसाद सुवेदीले जानकारी दिनुभयो। सामाजिक सञ्जाललाई दर्ता प्रक्रियामा आउन भनेपछि टिकटकले पनि इमेल गरेको जनाउँदै सुवेदीले सरकारले बन्द नै गरेको टिकटक दर्ता हुन नसक्ने जनाएका छन्। हाल टिकटक बन्दको विरोधमा अदालतमा मुद्दा विचाराधीन छ। उक्त रिटमाथि आज सर्वोच्च अदालतमा सुनवाईका लागि पेशी तोकिए पनि हेर्न नभ्याइने सूचीमा परेको छ। टिकटकमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णयलाई चुनौती दिँदै दायर भएका विभिन्न रिट निवेदनका सम्बन्धमा सुनवाई गर्न सर्वोच्च अदालतका न्यायाधीशद्वय सुषमालता माथेमा र विनोद शर्माको संयुक्त इजलासमा पेशी तोकिएको थियो। तर इजलासले सबै रिट निवेदन हेर्न नभ्याइने सूचीमा राखेको हो। गत कार्तिक 27 गते मन्त्री परिषदको निर्णयबाट सरकारले सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो।
अब पालो आर्थिक समाचारको। नेपाल राष्ट्र बैंकले गत आर्थिक वर्षको मुनाफाबाट नेपाल सरकारलाई 25 अर्ब दिने भएको छ। आर्थिक वर्ष 2079-80 को बाह्य लेखा परीक्षणबाट लेखा परीक्षण भएको वार्षिक प्रतिवेदन सञ्चालक समितिको बैठकले पारित गर्दै उक्त निर्णय गरेको हो। बैठकले खुद मुनाफाबाट विभिन्न आवश्यक कोषहरूमा छुट्याउनु पर्ने रकम विनियोजन गरी बाँकी बचत रकम 25 अर्ब नेपाल सरकारलाई उपलब्ध गराउने निर्णय गरेको वार्षिक प्रतिवेदनमा उल्लेख गरिएको छ। गत आर्थिक वर्षमा 87 अर्ब 60 करोड 37 लाख 45 हजार नाफा कमाएको राष्ट्र बैंकले विभिन्न कोषमा रकम छुट्याएर 25 अर्ब रुपैयाँ नेपाल सरकारलाई हस्तान्तरण गर्ने भएको हो। आर्थिक वर्ष 2078-79 मा 61 अर्ब 98 करोड 7 लाख 13 हजार नाफा कमाएकोमा गत आर्थिक वर्षमा केन्द्रीय बैंकको नाफा पनि बढेको हो। निरन्तर बढिरहेको सुनको मूल्यमा आज गिरावट आएको छ। सोमबार सुनको मूल्यले प्रति तोला 1,21,100 रुपैयाँको नयाँ रेकर्ड कायम गरेको थियो, तर आज तोलामा 2,400 रुपैयाँले घटेको छ। तर सुनको मूल्य अझै बढ्ने व्यवसायीहरू बताउँछन्। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज नेपाली बजारमा छापावाला सुनको भाव प्रति तोला 1,21,100 रुपैयाँ रहेको छ। त्यस्तै तेजाबी सुनको मूल्य प्रति तोला 1,18,650 रुपैयाँ कायम भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेसँगै स्थानीय बजारमा पनि त्यसको प्रभाव परेको देखिन्छ। नेपाली बजारमा गत कार्तिकमा सुनको मूल्य प्रति तोला 1,16,450 रुपैयाँ पुगेर नयाँ कायम गरेपछि त्यसपछि लगातार रूपमा सुनको मूल्यमा गिरावट हुँदै आएको छ। तर पछिल्लो दुई हप्ता लगातार रूपमा सुनको मूल्य उच्च रूपमा बढिरहेको छ। तर आज भने 2,400 रुपैयाँले एकै दिन गिरावट आएको छ। आज चाँदीको मूल्य पनि तोलामा 45 रुपैयाँले घटेर 1,005 रुपैयाँ कायम भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। नाइजेरियाली सेनाले विद्रोहीहरूलाई लक्षित गर्दै प्रहार गरेको ड्रोनको निशानामा पर्दा धार्मिक उत्सवमा भाग लिइरहेका 85 जनाको मृत्यु भएको छ। कादुना राज्यको इगावे काउन्सिल क्षेत्रको टुदुनबेरी गाउँमा गत आइतबार राति मोहम्मदको जन्मदिन मनाउन भेला भएका सर्वसाधारण ड्रोन आक्रमणमा परेका थिए। कादुनाका गभर्नर उबा सानीले आतंकवादी र डाकुहरूलाई निशाना बनाएर प्रहार गरिएको ड्रोन गलत भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। राष्ट्रिय आपतकालीन व्यवस्थापन एजेन्सीले आज एक विज्ञप्ति जारी गर्दै अहिलेसम्म 85 शव फेला परेको र अन्यको खोजी जारी रहेको बताएको छ। नाइजेरियाका राष्ट्रपति बोला टिनुबुले सैनिक ड्रोन आक्रमणको विस्तृत अनुसन्धान गर्न निर्देशन दिएका छन्।
अब पालो खेलकुद समाचारको। ललितपुर सिटीलाई बराबरीमा रोक्दै वीरगञ्ज युनाइटेडले नेपाल सुपर लिगमा अङ्कको खाता खोलेको छ। आज साँझ भएको खेलमा वीरगञ्जले ललितपुरलाई 2-2 गोलको बराबरीमा रोकेको हो। बराबरीसँगै वीरगञ्जले एक अङ्क जोडेको छ। ललितपुरको भने लगातार तेस्रो बराबरी खेलेको हो। उसले शीर्ष स्थानमा उक्लिने अवसर गुमाउँदै 6 अङ्क बनाएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा अग्रता वीरगञ्जले नै लिएको थियो। 10औं मिनेटमा विलियम ओपोकुले गोल गरेका हुन्, तर 13औं मिनेटमा इमोन एकेजीले 1 भर्सेस 1मा बराबरी गोल गरे। 39औं मिनेटमा निखिलले गोल गरेपछि पहिलो हाफमा ललितपुरले 2-1 को अग्रता बनायो, तर दोस्रो हाफको सुरुमै वीरगञ्जले गोल फर्कायो। विलियम ओपोकुले करिब 35 यार्डबाट हानेको फ्रीकिक क्रसबाट लागेर फर्किएको थियो, जुन बललाई कृपाकान्त चौधरीले गोलमा परिणत गरे। अन्तिम मिनेटमा कप्तान अनन्त तामाङले हानेको फ्रीकिक वीरगञ्जका कप्तान समेत रहेका गोलकिपर दीप कार्कीले पञ्च गोल पञ्च गरेर गोल बचाएपछि वीरगञ्जले एक अङ्क सुनिश्चित गरेको हो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। रुकुम पश्चिमको सोती घटनामा संलग्न 23 जनालाई जन्मकैदको फैसला। जातीय विभेदमा 3 जनालाई 2 वर्षको कैद, 8 जनाले पाए सफाई।
एनसेल खरिद बिक्री चलखेलमा सरकारकै संलग्नताको आशंकापछि प्रधानमन्त्रीको चासो। बालुवाटारमा गठबन्धनको बैठक, अर्थमन्त्री भन्छन् सेयर बिक्रीबारे जानकारी नै छैन।
अदालतले पक्राउ पुर्जी जारी गरेपछि विप्लवद्वारा आन्दोलनका कार्यक्रम घोषणा। 3 बुँदे सहमति कार्यान्वयन गर्न दबाब, सरकारको लाचारीको अपजस अदालतलाई।
नाइजेरियाली सेनाले गरेको ड्रोन आक्रमणमा 85 जनाको मृत्यु, धार्मिक उत्सव मनाइरहेका सर्वसाधारण परेको भनाई।
र नेपाल सुपर लिग फुटबलमा ललितपुर र वीरगञ्ज बीचको खेल 2-2 गोलको बराबरीमा सकियो। ललितपुरले शीर्ष स्थानमा उक्लिने अवसर गुमायो। हौस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।